उम्मेद्वारको योग्यताको विषयमा मैले यसलाई अलिकति व्याख्या गरिदिनुपर्छ कि जस्तो लाग्यो, एकै मिनटमा सकौँला। सबभन्दा पहिले उम्मेद्वारको योग्यताको विषयमा उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि आयोग जान्दैन, शून्य छ। जब उम्मेदवारी दर्ता भयो, समानुपातिक तर्फको उम्मेदवारी हामीले 2 गते र 3 गते गऱ्यौँ, 4 गतेदेखि बल्ल उहाँको योग्यताको प्रश्न उठ्यो, उम्मेदवार भएपछि उठ्छ। प्रत्यक्षतर्फको हकमा हामीले 23 गते उम्मेदवारी दर्ता गऱ्यौँ र भन्यौँ 24 गते 25 गते हामीले समय दिएर नै के भन्यौँ भने उहाँको विषयमा काहीँ कतै योग्यताको विषयमा प्रश्न छ कि भनेर हामीले सोध्यौँ, सार्वजनिक गऱ्यौँ। हामीले त्यो चाहिँ राजपत्रमा नै प्रकाशित गरेको छ त्यो कार्यक्रममा उम्मेदवारको योग्यताको विषयमा उजुरी दिने भनेर। त्यहाँ कसैले उजुरी दिएन, दियो भने तीको ती कारवाही भयो, कतिपय ठाउँमा त्यो कारवाही पनि भयो। त्यो भइसकेपछि 27 गते हामीले अन्तिम नामावली निस्क्यो उम्मेदवारको। 27 गते पछि निर्वाचनको यो चाहिँ मतगणनाको परिणाम ननिस्किएसम्मको अवधिमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता हुन्छ। उसले 7 दिनको अवधि ऐनले लेखेको भएको हुनाले छ भने त हामी त जान्दैनौँ नि त, सोध्यौँ, उहाँले दिएको प्रमाणको आधारमा हामीले डिसिजन गऱ्यौँ। त्यस्तै अरू कुनै पनि विषयमा आयोगले आफै निरूपण गर्ने विषय छ भने 7 दिनभित्र आयोगले निर्णय गर्छ, 8 दिन कुर्न पाउँदैन। अर्को निकायलाई सोध्नुपर्ने छ भने त्यो अवधिमा हामीले सोधेर क्लियर हुन्छौँ। किन पनि हामी त्यसो गर्दछौँ भने हामीले गरेको निर्णयमाथि सम्मानित अदालतमा पुनरावेदन लाग्छ। हाम्रो निर्णयको मसी नसुक्दै अन्तरिम आदेशको झड्का खान आयोगलाई पनि इच्छा छैन, हुँदैन। तर त्यसो भनेर आयोगले आफूले गर्ने प्रशासनिक अथवा अर्धन्यायिक प्रकृतिको निर्णय नगर्न पनि सक्दैन। त्यसपछि फेरि हामी जाने बाटा हाम्रा पनि छन्। सम्झिनुहोस्, यति गरिसकेपछि कुनै उम्मेद्वार क भन्ने उम्मेद्वारले मत परिणाम पनि प्राप्त भयो भने त्यसपछि पनि उहाँको योग्यताको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा लाग्छ, त्यो पनि कानुनी व्यवस्था छ। त्यो 5 वर्षे अवधिसम्म उम्मेद्वार ढाँटेर, उम्मेद्वारले कुनै योग्यता ढाँटेर आएको छ भने त्यो एउटा चाहिँ खतराको तरबार सधैँ त्यो घाँटीमा झुन्डिराखेकै हुन्छ। कहाँबाट डिसिजन हुन्छ भन्ने कुरो मात्रै हो। अहिले हामी यति बेर आएका उजुरीहरू यो मत परिणाम चाहिँ घोषणा हुनुभन्दा अगाडिको हकमा हाम्रो निर्णयको दायराभित्र छ। हामी निर्णय जे आउँछ न्यायोचित ढङ्गले कागज पत्र, प्रशासनिक डकुमेन्टहरू र त्यहाँ भएका चाहिँ प्रमाण कागजको आधारमा उपयुक्त निर्णय गर्छौँ। मैले यसमा यति भने।